नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरलाई welcome अनि न्यानो अभिवादन जनाउँदै आज चाहिँ मैले सानो मिनी भ्लग जस्तै बनाउने कोसिस गरिरहेको छु। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, माया अनि साथ सपोर्ट गरिदिनु होला। र अहिले चाहिँ जस्ट म चाहिँ आफ्नो काम सकेर चाहिँ आफ्नो घरतर्फ आउँदैछु है। आजको दिनहरू कस्तो छ के छ म अहिले देखाउने छु। मैले बिहानदेखि चाहिँ भ्लग गर्न टाइम पाइनँ, अहिले चाहिँ गर्दैछु। तपाईँहरूलाई कस्तो के लाग्छ माया अनि साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भ्लग स्टार्ट गर्न गइरहेको छु। भुलभुलेको बाटो आएको, आमामामामा टर्निङ चाहिँ बाबा मान्नुपर्छ है। भेना कस्तो साथीको
हो नि।
पक्षको दुखाइको काममा जाँदैछौँ भेना र म चाहिँ।
कति पर्सेन्टेजले पार्टीले खाइहाल्नु।
बाटो त हो ठेट। बाटोको नाममा चाहिँ ढब्बै रहेछ यार, ठेट हरेस लाग्यो। यो ड्रेन पनि बनाएको छैन, यत्तिकै यो माथि हालिरहेको छ हेर अन्त।
ठुलो गाडी आयो भने चाहिँ यो त खोतालिन्छ नि।
पाक्क
गभर्मेन्टले चाहिँ है इन्जिनियरहरू आएर चाहिँ खासको है।
खतमै रहेछ बाटो चाहिँ। आज चाहिँ हामी चाहिँ
दामी छ यो।
आम्मामामामा यो चाहिँ कुन इन्जिनियरले चाहिँ बाटो काटेको अन्त फेरि है?
रौडा रौडा हो। यो इन्जिनियर अब के भन्नु, अब भुइँफुटा इन्जिनियरहरू होला।
गोलाई काट्नु त अन्त। आम्मामामामा
गोला छ नि परदेखि टर्निङ गर्न आउँदैन नि, उयो पर्छ कि।
यहाँदेखि उताबाट योमा आउनुपर्ने है।
एकछिन बनाइदिएको बिचराले।
गभर्मेन्टको पैसा पर लागेको मात्रै हो।
अब गभर्मेन्ट बिचारले भनेको नि त।
त्यो खासमा गभर्मेन्ट दिनु हुन्थ्यो, यहाँबाट यसो घुमेर टक्कै हुन्थ्यो नि त्यो रोड, दामी दामी हुन्थ्यो नि।
यहाँको प्रपर्टी हो नि त यो त।
अनि यहाँ ल्याएपछि यो तेर्सो टक्कै यसलाई
गभर्मेन्टले त दिएको हो नि, तर हामी
आम्मामामा यो बाटो चाहिँ यस्तो तलबाट उताबाट गोलाई ऊबाट गोलाएको भए दामी एलाइनमेन्ट हुन्थेछ।
ठाडो छ।
मिङमाले भन्दै थियो बाटो चाहिँ खत्तम छ, साँच्ची नै मेरो साथीले भनेको जस्तो चाहिँ बाटो चाहिँ झ्यामलामै रहेछ यहाँ चाहिँ। सन्तपुर जस्तो त रहेछ यो बाटो त अन्त है।
सन्दकपुरको उकालो जस्तै हो नि।
सन्तपुरको उकालो सेम छ नि।
यो जग्गा खप्दैन बाटो है।
खप्दैन।
आम्मामामामा सन्त
अब तपाईँको के छ भने यो सोलिङ बिनाको हो नि त, यो मेटल्स मात्र च्याप्छ।
आम्मामामामा ए घर त सबैको भित्र पानी सोचिँदो रहेछ है पारस दा।
अँ सोचिन्छ अलिअलि।
माथि छतबाट पनि आउँदो रहेछ त मुनि अन्त, चिसो पस्दो रहेछ सिलिङमा पनि।
पस्छ, अलिअलि पस्छ। त्यो बनावट अलिकति यस्तो भएर।
आजकल त बाटोहरू त यति सोलिङ बिना बनाउँछ त हौ।
यो गभर्मेन्टले त के हो उहिले त।
अब यो बाटो चाहिँ है पारस दा कस्तो लाग्यो तपाईँलाई आज?
यो बाटो चाहिँ धेरै नै रफ भनौँ न।
तपाईँलाई कस्तो सन्तपुर जस्तै सेम सन्तपुरै छ है?
दुई टर्निङ चाहिँ सन्दकपुर जस्तै हो।
आम्मामामामा मिङमा तोतोले भनेको छ, हाम्रो साथीले भनेको छ ठिकै रहेछ यार बाटो चाहिँ। ठेट हामीले स्कुटी लिएर त आयो तलसम्म मात्रै राख्यो, तर डाबर गरेको क्षमता राख्यो।
महेन्द्रबाट दामी त्यो त पुरानो रोड हो नि त, त्यो उकालो जाने त्यो पुरानो रोड पहिलाको बेस्ट हो त्यो चाहिँ।
तर उता मान्डाको बाटो त दामी छ नि।
त्यो पिच भयो भने दामी छ नि। यो बाटो त्यो राम्रो नि।
अनि हेर्नु यस्तो मेटल्सको खर्चमा चाहिँ हेर्नु न, अब यो सोलिङ मिलाएको छ है।
अब यो पहिला ड्रेन बनाइदिइहाल्नुपर्छ नि अन्त।
ड्रेन।
अब देखेन अब सन्तपुरको जस्तो छ नि हौ, माथि बिके उखालोको अलिकति बाटोहरू यस्तो यस्तो छ। आम्मामामा
यत्रो जमिन छ है, दिनु नि हौ जमिनमा पनि घर एरिया राम्रो हुन्छ।
त्यो
माथिल्लो बाटो त यहाँ माथिल्लो हो नि फेरि।
माथिल्लो बाटो
यहाँ मान्डाबाट निस्किएपछि यहाँ टक्कै छ नि, यहाँ
आम्मामामामा
दुईवटा रोड छ नि यहाँ माथिल्लो त।
अन्त यो त यहाँ माथिसम्म डाबर थिएछ त, किन गर्नु नदिएको होला, रोकेको काम?
अहिले होइन गर्दै थियो कि त के भयो होला, अस्ति कम्प्लेन भयो भन्दै थियो कता कता केटाहरूले त्यो मेटल ओछ्याएको नि त निकाल्न लाएर फेरि अर्को लगाएको नि त सिलगढीको।
अच्छा अच्छा,
लोकल लायो भनेर आफूसँग त गर्दैछ।
यो चाहिँ रेन्डी घर हो। ए खाइसकेर चाहिँ फर्केको मिङमा बाई। मेरो साथी पर मालमाता धुनुमा चाहिँ व्यस्त यो। ल गएँ, दिन त रमाइलो भयो त है भेना। साथीलाई भेटेर कस्तो लाग्यो त?
साथीलाई भेटेर कस्तो लाग्यो?
एकदम दामी, नाइस।
कस्तो दिन त कस्तो है, घाम पो लाग्यो त है।
दिन एकदम राम्रो, रमाइलो भयो।
रमाइलो भेटियो हाम्रो।
बिहान चाहिँ पुरा पानी परिरहेको थियो।
यहाँनिर हाम्रो पेमा दाहरू पनि आउनु भएछ, छोमे दाहरू पनि आउनु भएछ। आज होइन, जान्छु अब।
ए हो?
एकछिन, 1 घन्टा त बसिदिन्छु हो सेवाको लागि।
भ्याएछ भने आउँछु।
ल, ल, आउनुहोस् न। हुन्छ। लु, बिस्तारै खाएर आउनुहोस् है।
भ्लग बनाउनु मजा आउँछ चस्मा।
लु, हाम्रो भेना आज चाहिँ हाफपेन्ट साफपेन्ट लाएर वेदर है।
बुलबुले।
तपाईँले पनि के भन्नु चाहनुहुन्छ मेरो भ्लगलाई, भनिदिनुहोस् न त अन्त।
अब के भन्नु र, भाइको भ्लगहरू हेर्दाखेरि एकदम राम्रो लाग्छ, यसो नेचर।
Thank you.
एउटा प्राकृतिक कुराहरू त्यसमा पाइन्छ है।
Thank you.
र यसरी नै भाइले सधैँ भ्लगर बनेर सबैलाई मनोरञ्जन गर्छ भन्ने आशा राख्दछु।
Thank you. आज चाहिँ मैले चाहिँ है हाम्रो भेनालाई मैले आफ्नो फ्रेममा ल्याउनु सकेँ है, यसमा म धेरै खुसी छु। अनि आज हाम्रो सालो भेना चाहिँ यहाँनिर हाम्रो साथीको पाछे, पाछे भनेको चाहिँ मिन्स बडा रहेछ है, होइन?
बडा।
बडाको चाहिँ हामी चाहिँ आज लास्ट अन्तिम के भन्छ यसलाई भेना?
काम भन्नु नि।
क्रिया होइन?
अन्तिम क्रियाक्रम।
क्रियाक्रम गरेर चाहिँ फर्क्यो। ल, ठिक छ त है भेना, फेरि।
ओके।
ओके, रोज हेर्नुहोस् न, रोज इज रोज के। रेड रोज चाहिँ सो ब्युटिफुल के। हेर्नुहोस् न, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। आजको दृश्य यस्तो छ इभिनिङ टाइमको है। हेर्नुहोस्, पानी परेर चारैपट्टि धुम्म लागिरहेछ, क्लाउडी। मकैहरू यति यति लामो भइसक्यो हाम्रो गाउँको है। लगभग मिनिमम अब 2 महिनामा पाक्छ यो मकै। आउनु होला मेरो गाउँमा मकै खानु, तपाईँहरूलाई निमन्त्रणा छ। मेरो गाउँमा मकै, इस्कुस, आलु, सागसब्जी, नाना थरीको सागसब्जीहरू पनि पाइन्छ। मेरो गाउँको नाम चाहिँ हो नाम्ला बस्ती। जङ्गल छ, दुईपट्टिबाट गाडी कुद्छ, लोवर नाम्लाबाट पनि कुद्छ, अप्पर नाम्लाबाट पनि कुद्छ। यहाँ चाहिँ हाम्रो दाहरूको घर हो। दाहरूले चाहिँ मलाई गरिरहनुहुन्छ कल, तर अहिलेसम्म चाहिँ बातचित भएको छैन। दाहरूको माथिल्लोपट्टि चाहिँ गुराँसको पौधा पनि भइरहेछ है, भइरहेछ माथिल्लोपट्टि होइन। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ मकैहरू हुन लागेको छ। तपाईँहरू आउनुहोला हाम्रो मकै खानुको लागि। र सम्पूर्ण अहिले चाहिँ पानी पानी बर्खाको सिजनमा है, मैलेको आजको मेरो आउटफिट चाहिँ यस्तो छ। गम्बुट लाएर चाहिँ हिँडिरहेको छु म, गम्बुट लाएर चाहिँ हिँडी नै रहेको छु। ल, अब म घर पुग्न लागिरहेको छु है। मेरो चाहिँ आजको आउटफिट चाहिँ यस्तो छ, हेर्नु होला, गम्बुट लाएर बर्खामा। अहिले म जस्ट काम सकेर चाहिँ ओह्रालो लागेको हो। मेरोबाट, हाम्रो घरबाट चाहिँ माथि रोड पुग्नु चाहिँ 10 मिनट जस्तो लाग्छ उकालो निस्किन। मेरो चाहिँ बिच नाम्लामा पर्छ। मेरो चाहिँ एउटा के छ भन्दाखेरि तपाईँहरूले चाहिँ नाम्ला मन्दिर घर भनेर पनि चिन्नु सक्नुहुनेछ। मेरो युट्युब च्यानललाई पनि मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु। हेर्नुहोस्, हाम्रो नाम्लाको मकैहरू यस्तो भइरहेछ। धान चम्रा आएर घोङ्गाहरू पनि लागिसकेको छ। 2 महिनामा चाहिँ तपाईँहरू चाहिँ welcome, welcome our village, मकै खानुको लागि। अब चाहिँ म घर पुग्न लागेँ। अब घरमा गएर त्यही हो, रातिको काम, खानासाना बनाउनु अनि पापालाई खाना दिन पर्छ है। अब यस्तै छ रिटायरमेन्ट अफ लाइफ चाहिँ यसरी मैले बिताइरहेको छु है। फौजको नोकरीको दिनहरू चाहिँ दिनचर्या मैले यसरी नै गरिरहेको छु, कहिले भ्लग गरेर, कहिले मिस्त्रीहरूलाई काम सघाउँदै। पुतुकीहरू पनि, चराहरू पनि घुमिरहेको छ है। लापारबे छ है चराहरू चाहिँ। मेरो घरको छतमै चरा लगाइरहेको छ। बर्खाले गर्दाखेरि घाँसहरू पलाइरहेको छ पुरा अँगनभरि।
ल, यहाँनिर चाहिँ एउटा चरा खेलिरहेको छ, जुम्ले भङ्गेडा। भङ्गेडा त मलाई मन पर्दैन। ल, म चाहिँ घर आइपुग्यो। अब चाहिँ खानासानाको लागि रेडी गर्नु पर्ला। ओके, मेरो घर आइपुगेँ म चाहिँ। ल, पानी रेडी रहेछ। अब खानासाना बनाउने हो।
त मेरो दिनभरिको आजको भ्लग यस्तै थियो। तपाईँहरूलाई कस्तो के लाग्छ यतिर प्रतिक्रिया लेखिदिनु होला। Bye bye, see you next vlog.